दर्शकवृन्द नमस्ते। विशेष गरेर आज हामी चाहिँ गैाराहद नगरपालिकाको समृद्धि विकासमा छत्रपति सुवेदी नगर प्रमुखज्यूले गैाराहद नगरपालिका कस्तो थियो, कस्तो बन्यो र अब कस्तो बन्दैछ, विशेष गरेर आर्थिक नीति तथा कार्यक्रम, विकासका योजना, उपलब्धि नीति तथा कार्यक्रम यी सम्पूर्णलाई समेटेर शिक्षामा, स्वास्थ्यमा, बेरोजगारलाई स्वरोजगार, गरिब दुखी सुकुम्बासी, विद्युत, सिँचाइ, पर्यटक, खानेपानी सम्पूर्णको एउटा महत्त्वाकांक्षी कतिको परिवर्तन भयो, कतिको विकास भयो, एउटा गरेका काम योजनालाई सम्पूर्णलाई खिचेर एउटा महत्त्वाकांक्षी डकुमेन्ट्री प्रस्तुत गर्न गइरहेछौँ। त्यो विशेष गरेर आज हामी चाहिँ गैाराहद नगरपालिकाको समृद्धि विकासमा छत्रपति सुवेदी नगर प्रमुखज्यूले गैाराहद नगरपालिका कस्तो थियो, कस्तो बन्यो र अब कस्तो बन्दैछ, विशेष गरेर आर्थिक नीति तथा कार्यक्रम, विकासका योजना, उपलब्धि नीति तथा कार्यक्रम यी सम्पूर्णलाई समेटेर शिक्षामा, स्वास्थ्यमा, बेरोजगारलाई स्वरोजगार, गरिब दुखी सुकुम्बासी, विद्युत, सिँचाइ, पर्यटक, खानेपानी सम्पूर्णको एउटा महत्त्वाकांक्षी कतिको परिवर्तन भयो, कतिको विकास भयो, एउटा गरेका काम योजनालाई सम्पूर्णलाई खिचेर एउटा महत्त्वाकांक्षी डकुमेन्ट्री प्रस्तुत गर्न गइरहेछौँ। त्यही विशेष कुराकानी गर्न गैाराहद नगरपालिका स्वास्थ्य प्रमुख हामीसँग हुनुहुन्छ, उहाँसँग हामीले विशेष कुराकानी गर्नेछौँ। स्वागत छ सर न्युज नाइनमा।
नमस्कार हजुर।
विशेष गरी गैाराहद नगरपालिकामा चाहिँ स्वास्थ्यको अवस्था कस्तो थियो, छत्रपति सुवेदी आएपछि के के चिजमा परिवर्तन भयो र अझै के बनाउने तयारीमा हजुर हुनुहुन्छ?
हाम्रो नयाँ मेयर साहब आएपछि हामीले पहिले पनि जग्गा उपलब्ध गराएको थियौँ। त्यहाँ अब राजनीतिक विवादको कारणले चाहिँ त्यहाँ हस्पिटल बन्न सकेन। अहिले चाहिँ हामीले जग्गा प्राप्त गरिसकेका छौँ। तर पनि गैाराहद स्वास्थ्य चौकी भवनलाई चाहिँ अस्पतालमा परिणत गरेर हामीले अहिले आदर गैाराहद नगर अस्पताल सुरु गरेका छौँ। इमर्जेन्सी हाम्रो त्यहाँ 24 घन्टा छ 2 वर्षदेखि। बिमा कार्यक्रम सुरु भइसकेको छ भदौ 1 गतेदेखि। हामीले 24 घन्टे बर्थिङ सेन्टर राखेका छौँ। साउन 1 गतेदेखि हाम्रो अहिले 60वटा नर्मल डेलिभरी भइसकेको छ। तर सुत्केरीलाई चाहिँ हामी यदि गैाराहद नगर अस्पतालमै भयो भने लाने ल्याउने फ्री, सरकारले दिएको सुविधा, र हामी 2000 पोषण भत्ता पनि दिन्छौँ। अब यदि भएन भने त्यो बिरामीलाई उहाँहरूले हेर्नुहुन्छ, नहुने भनेदेखि हामीले कहाँ जाने हो त्यहाँसम्म पुर्याइन्छौँ, वान वे।
अब नयाँ योजनासहित कस्तो बनाउनुहुन्छ त स्वास्थ्य क्षेत्रमा गैाराहद नगरपालिकालाई? स्वास्थ्य
अब अहिले हामीले डाक्टर साहबहरू थपेका छौँ। अब हुजदारहरू आउँछ ओमेजीबाट, तपाईँको यो गाइनी सम्बन्धी आउनुहुन्छ, हामीसँग दाँतको आउनुहुन्छ हप्तामा 4 दिन, अर्थोको आउनुहुन्छ हप्तामा 1 दिन, फिजिसियन आउनुहुन्छ हप्तामा 2 दिन। सबै डाक्टरसँग कन्ट्याक्ट गरेर सबै पैसा चाहिँ नगरपालिकाले बेरेको छ। बिरामीलाई पूर्जा पैसा लाग्दैन, औषधि निःशुल्कको औषधि उहाँहरूले पाउनुहुन्छ। यदि बिमा छ भने सम्पूर्ण निःशुल्क हुन्छ। र हामीसँग अहिले ल्याबको धेरै सुविधा छ, 3 जना स्टाफ राखेका छौँ। थाइरोइडहरूसम्म सबै टेस्ट हुन्छ हाम्रो यहाँ, सबै कुरा हामीले गरेका छौँ। हामीले छालाको डाक्टर राख्न सकेका छैनौँ, त्यो पनि हामी यो आर्थिक वर्षमा छाला डाक्टर पनि हामी थप्छौँ।
त्यो सम्पूर्ण व्यवस्था चाहिँ गैाराहद नगरपालिका नगर अस्पतालमा अब व्यवस्था हुन्छ।
छत्रपति सुवेदी आएपछि धेरै कुरा भएको छ, धेरै कुरा भएको छ।
परिवर्तन भयो धेरै भयो।
स्वास्थ्यमा लगानी पनि धेरै छ।
जनतालाई के भन्न चाहनुहुन्छ तपाईँ?
हामीले थिएन केही गरेका छौँ, अब धेरै गर्छौँ भन्ने त्यही कुरा हो मलाई।
ए एकदम आशा है। हस्, thank you very much आफ्नो विचारधारा राखिदिनु भएकोमा। गैाराहद नगरपालिकाको उन्नति प्रगतिमा नगर प्रमुख र सम्पूर्ण यहाँका कर्मचारी टिमले गरेका प्रयास योजनाको विशेष महत्त्वाकांक्षी विचार राख्नुभएको सरलाई धेरै धेरै धन्यवाद छ है त।
Thank you very much.
धन्यवाद।
दर्शकवृन्द, विशेष गरेर आज हामी गौरादह नगरपालिकाको समृद्धि विकासमा छत्रपति सुवेदीले के थियो, कस्तो बनाउनु, बजार व्यवस्थापन आधुनिक र ढलनल सहितको जनतालाई चाहिँ यहाँको आफ्नो कृषि बजारलाई व्यवस्थित गरेर हरेक स्रोत साधन सही र सफा सुग्घर गरेर चाहिँ गौरादह नगरपालिकालाई अगाडि बढाउनको लागि छत्रपति सुवेदी र सम्पूर्ण अध्यक्षज्यू, जनप्रतिनिधि सम्पूर्णले कस्तो थियो, कस्तो बनाउनु भयो गौरादहलाई, यिनै विविध विषयमा कुरा गर्न आज हामीले चाहिँ गौरादह नगरपालिका वडा नम्बर 1बाट अध्यक्ष हुनुहुन्छ, उहाँले नै यो बजार कस्तो थियो, कस्तो बनाउनु भयो र सम्पूर्ण टिमले कसरी परिवर्तन दिनुभयो र अब कस्तो बनाउनुहुन्छ, यिनी विविध विषयमा हामीले छोटो कुराकानी। स्वागत छ सर न्युज 9 टेलिभिजनमा।
हजुर सर, स्वागत छ यहाँलाई पनि।
विशेष गरेर यो गौरादह बजार जुन छ अहिले, बजार पहिला कस्तो थियो, तपाईँहरूले नगर प्रमुखज्यू, अध्यक्षज्यू सम्पूर्णले कतिको परिवर्तन गरेर कस्तो बनाउनु भयो?
यो गौरादह नगरपालिकाकै प्रमुख केन्द्र भागमा रहेको गौरादह बजार हो। यहाँको व्यावसायिक हिसाब किताबले यो केन्द्र भागमा गनिन्छ। यहाँको व्यापार व्यवसाय र पर्यटनको केन्द्रबिन्दु पनि यो हो। र यो बजार हिजो हिलो धुलो धम्मे थियो। यहाँ बर्खामा हिलो हुने, हिउँदमा धुलोले चाहिँ बजार बस्न नसकिने अवस्था थियो। यहाँ धेरै रुखै रुखले ढाकिएको थियो। यसलाई हामीले प्रदेश सरकार र नगरपालिकाको साझेदारीमा, प्रदेश सरकारको अलिक बढी बजेट छ, नगरपालिकाको अलिक कम बजेटबाट हामीले यो बजारलाई एउटा अत्यन्त सुन्दर बजारको रूपमा व्यवस्थित गरेका छौँ। अहिले हामीले यहाँ सडक बत्तीहरू, टहराहरू, यो टाइल इन्टरलक ब्लकका कामहरू र सँगै एउटा मन्दिर छ, यो मन्दिरलाई पनि सुन्दर बनाएका छौँ। गौरादहको पहिचानसँग जोडिएको गाईको प्रतीक हामीले दक्षिणतिर राखेका छौँ भने गौरादह बजार प्रवेश गर्ने गेट पनि हामीले यहाँ निर्माण गरिसकेका छौँ।
अब यो बजारलाई अझै व्यवस्थापनमा के छ तपाईँहरूको सोच नयाँ?
बजारमा एउटा चुनौतीको रूपमा सरसफाइको कुरा रहेको छ। दोस्रो, यसलाई अझै ब्युटिफिकेसन बनाउनको लागि पार्किङका कुराहरू, यसमा अन्य बत्तीका कुराहरू र थप सौन्दर्यकरण गर्नको लागि यसमा करिब 1.5 करोड रुपियाँ सिद्धि सम्पन्न छ।
कति लगानी छ यसमा बजार व्यवस्थापन? 1.5 करोड छ, जसो अब लगभग कम्प्लिट भयो।
हजुर, अब यसलाई थप सौन्दर्य दिने क्रमहरू मात्रै बाँकी छन्। अब मोटामोटी बजारको एउटा गरिसकेको छ।
हवस् त, आफ्नो विचार धारणा राखिदिनु भएकोमा गौरादह नगरपालिका वडा नम्बर 1 को अध्यक्षज्यूले यहाँको समृद्धि विकासमा चाहिँ जनताको चाहना इच्छालाई हेर्दै परिवर्तनमा अगाडि बढ्नु भएको सम्पूर्ण टिमलाई तपाईँले आफ्नो विचार राखिदिनु भएको अध्यक्ष हजुरलाई धन्यवाद। Thank you very much.
धन्यवाद, धन्यवाद।
दर्शकवृन्द, विशेष गरेर आज हामी गौरादह नगरपालिकाको समृद्धि विकासमा पर्यटक क्षेत्रलाई देशकै नम्बर 1 र उत्कृष्ट बनाउनका लागि तपाईँ दुईवटा पोखरी देख्नुहुन्छ। लगभग 4 करोडको हाराहारीमा चाहिँ यहाँ एकदमै व्यवस्थित रूपमा निर्माणाधीन अवस्था छन्। यसले गौरादह मात्रै नभएर यो यहाँ कोशी प्रदेशको एउटा ऐतिहासिक रूपमा परिणत गर्नका लागि यहाँ विभिन्न डिजाइन र विभिन्न चाहिँ योजना अगाडि बढिरहेछन्। यिनै विविध विषयमा चाहिँ हामी विशेष कुराकानी गर्न गौरादह नगरपालिका वडा नम्बर 1बाट नगेन्द्र भण्डारीजी हुनुहुन्छ। उहाँसँग हामीले विशेष गरेर यो कसको लागि बन्यो, के को लागि बन्यो र यसले फाइदा के दिन्छ गौरादह नगरपालिकालाई, यिनैमा विशेष कुराकानी गर्न गइरहेको छौँ। स्वागत छ सर न्युज 9 टेलिभिजनमा हजुरलाई।
हजुर, धन्यवाद। हजुर, नमस्कार।
विशेष गरेर यति धेरै ठुलो पोखरी तपाईँहरूले निर्माण गर्नुभयो, अब यसले चाहिँ के गौरादहलाई फाइदा पुर्याउँछ होला?
यो गौरादह नगरपालिकाको गौरवको योजना हो।
हजुर हजुर,
यो सँग गौरादहको पहिचान पनि जोडिएको छ। यो 12 बिघा 5 कट्ठा क्षेत्रफलमा रहेको छ र यो अत्यन्तै लामो समयदेखि अत्यन्तै अव्यवस्थित रूपमा थियो र नगरपालिकाले एउटा यो गौरादह पोखरी पर्यटकीय समिति एउटा निर्माण गरियो र त्यसले नगरपालिकाको आर्थिक सहयोगमा एउटा डिपिआर यसले हामीले निर्माण गरेका छौँ। करिब 19 लाख बराबरको हामीले डिपिआर तयार गरेर डिपिआरको मात्रै र हामी कस्तो बनाउने, कति योजना लाग्छ, कति लागत लाग्छ भन्ने कुराको त्यसको एउटा पुनः चाहिँ त्यसको परियोजना छ।
मात्रै 19 लाख डिपिआरको मात्रै
र यो चाहिँ ठुलो योजना भएकोले हाम्रो आफ्नो नियन्त्रणमा मात्रै गर्न नसकिने भएकोले हामीले प्रदेश सरकार सङ्घ सरकारसँग लबिङ गरेर यो आर्थिक वर्ष कोशी प्रदेशबाट 4 करोड रुपियाँ विनियोजित भएको थियो र त्यो ठेका लगाएर यसको काम अहिले करिब करिब 70-80% कामहरू सम्पन्न भइसकेको छ। यसलाई हामी बोटिङ गर्ने, यहाँ विभिन्न गौरादहका सांस्कृतिक पहिचान झल्किने चाहिने जातीय सङ्ग्रहालयहरू निर्माण गर्ने, एउटा आकाशे पुलहरू बनाउने, विभिन्न खालका अन्य चाहिने साइक्लिङका कुराहरू, अन्य क्षेत्रहरू।
कहिलेसम्म सम्पन्न गरेर जनता चाहिँ उपभोग गर्छन् होला त?
सम्भवतः हामी यो वर्ष अब कोशी प्रदेश सरकारसँग बहुवर्षीय ठेक्का टेन्डरमा लगेर हामी 2 वर्षभित्रमा चाहिँ यसलाई पूर्ण रूपमा कम्प्लिट गर्ने तयारीका साथ हामी लागेका छौँ।
अन्तिममा के भन्न चाहनुहुन्छ जनताहरूलाई?
जनताहरूको चाहिँ अत्यन्तै ठुलो आशा र जनताले अत्यन्तै ठुलो अपेक्षा गरेको विषय पनि हो यो गौरादह पोखरी बनाएर यो बाहिरका मान्छेहरूलाई पनि गौरादहमा ल्याएर यो चाहिँ एउटा पर्यटकीय क्षेत्रको हिसाब किताबले यहाँ एउटा आर्थिक आयोजनको बाटो पनि बनाउने र नगरपालिकाको स्रोत पनि बनाउने, यहाँका व्यापार व्यवसायहरूको पनि गर्ने र गौरादहको पहिचानलाई अझै माथि पुर्याउने स्थानीयवासीहरूको पनि चाहना छ।
विशेष गरेर गौरादहको समृद्धि विकासमा पर्यटक क्षेत्रले निकै महत्त्वपूर्ण भूमिका र यहाँको निकै गौरादहको इतिहास झल्काउने विशेष कुरा राखिदिनु भएकोमा गौरादह नगरपालिका वडा नम्बर 1 को अध्यक्षज्यूलाई नरेन्द्र भण्डारीज्यू तपाईँलाई धन्यवाद छ। हस्, thank you very much.
धन्यवाद हजुरलाई।
त्यसो भने विशेष गरेर गौरादह नगरपालिकाको समृद्धि विकासमा छत्रपति सुवेदी नगर प्रमुखज्यू र सम्पूर्ण अध्यक्षज्यू, जनप्रतिनिधि र स्थानीयले सम्पूर्णले कस्तो थियो यो गौरादह नगरपालिका, कस्तो बन्यो र अब कस्तो बन्दैछ त, कतिको परिवर्तन भयो, यहाँको विकास दिन्छु, परिवर्तन दिन्छु, एउटा यहाँ नयाँ उदाहरणीय समृद्धि ल्याउँछु भन्ने जुन घोषणापत्र थियो त्यसमा चाहिँ अब हामी स्थानीय बासिन्दासँगै यहाँको विकासलाई प्रत्यक्ष निहाल्ने, यहाँको हेर्ने, यहाँको आवश्यकता महसुस गर्ने यी विविध कुरालाई जोडेर चाहिँ हामीले विशेष गरेर चाहिँ स्थानीय बासिन्दासँग विशेष कुराकानी गर्न गइरहेछौँ। स्वागत छ सर हजुरलाई न्युज 9 टेलिभिजनमा सर।
धन्यवाद, नमस्कार सर।
विशेष गरेर यो गौरादह नगरपालिका कस्तो थियो, कस्तो बन्यो र तपाईँ जुन यो प्रोजेक्टहरू देख्नुहुँदैछ यिनीहरूले अब यहाँको परिवर्तन कतिको दिन्छ, तपाईँको विचारमा गौरादह कस्तोबाट कस्तो भयो जस्तो लाग्छ?
अब यो गौरादह नगरपालिकाको कुरा गरिहाल्नुभयो सर। यो गौरादह नगरपालिका चाहिँ अब यो चाहिँ हाइवेदेखि अत्यन्तै चाहिँ दक्षिणी भागमा 12 किलोमिटर दमकदेखि पर्छ। यो विभिन्न 5वटा गाविसहरू, त्यसमा पनि तपाईँको अत्यन्त विकट गाविसहरूलाई चाहिँ मिलाएर यो गौरादह नगरपालिका जो एउटा बनेको छ त्यो अत्यन्तै हामीलाई चाहिँ गौरवको कुरा छ। विकास निर्माणको कुरामा भन्नुहुन्छ भने यो पिछडिएको ठाउँ हो। अब यहाँ अहिले एउटा स्थानीय सरकार सकिएपछि दोस्रो निर्वाचनको कार्यक्रम चाहिँ सम्पन्न भएर त्यो पनि एक वर्षको अवधिमा हामी आइपुगेका छौँ। त्यसबिचमा अहिले बाटाहरू कालोपत्रे हुने कामहरू भइरहेको छ। तमाम जनताका तमाम आवश्यकताहरूलाई सम्बोधन गर्न नसकिए पनि र तमाम पुरा नभए पनि अहिलेको स्थानीय सरकारले त्यसमा पनि अहिले जुन नगरको नेतृत्व गरिरहनु भएको छ मेयर साहब छत्रपति, उहाँको पहलमा उहाँ अत्यन्तै अनुभवी नेता हुनुहुँदो रहेछ। उहाँले चाहिँ यहाँका सबैभन्दा पहिले चाहिँ अति आवश्यक यो गौरादह पोखरी धेरै वर्षदेखि नै चर्चा परिचर्चामा रहेको थियो। यसपालदेखि नै तपाईँको चाहिँ यो डिपिआर तयार पारेर आइसके पश्चात लगभग लगभग यो 3 करोडको कामहरू चाहिँ तपाईँको सञ्चालन भइरहेको छ। हामीले पनि अपेक्षा गरेका छौँ यो लगभग लगभग अब 2-3 वर्षको अवधिमा यो सम्पन्न भइसकेपछि यहाँको एउटा आवश्यकता जुन पर्यटकहरूलाई आन्तरिक पर्यटकको रूपमा विकास गरेर बाह्य मान्छेहरूलाई भित्र आउने काम चाहिँ पुरा हुन्छ भन्ने हामीले पनि आश गरेर भरोसा गरेका छौँ।
हस् दर्शकहरू, विशेष गरेर गौरादह नगरपालिकाको समृद्धि विकासमा स्थानीय बासिन्दाले यहाँको विशेष परिवर्तन र विकास र हिजोको अवस्था र अहिलेको र अब हुने यी विविध योजनाको विशेष कुरा राखिदिनु भएकोमा सरलाई धेरै धेरै धन्यवाद छ है त।
धन्यवाद सर, धन्यवाद, नमस्कार।
Thank you very much. दर्शकहरू, विशेष गरेर गौरादह नगरपालिकाको समृद्धि विकासमा नगर प्रमुख छत्रपति सुवेदी र सम्पूर्ण यो गौरादह नगर अस्पतालको नगर यहाँको डाक्टरज्यूले चाहिँ कस्तो किसिमको सेवा सुविधा जनतालाई प्रदान गरिराख्नुपर्छ त, कस्ता कस्ता समस्या छन्, कतिको पहिला कस्तो थियो, अहिले कस्तो बनाउनु भयो, यिनी विविध विषयमा हामीले छोटो कुरा। स्वागत छ सर न्युज 19 टेलिभिजन डाक्टर साहब।
धन्यवाद।
विशेष गरेर यो गौरादह नगर अस्पताल छ, पहिला कस्तो थियो, अहिले कस्ता कस्ता सेवा सुविधा छन् र अझै थप कसरी चाहिँ त्यसलाई व्यवस्थित बनाउने छत्रपति सुवेदीले चाहिँ यहाँ व्यवस्थापन गरिराख्नु भएको छ?
सर्वप्रथम त धन्यवाद। सर्वप्रथम त यो गौरादह यो नगर अस्पतालको यो अहिले जुन भवन छ यो पहिला हेल्थ पोस्टको संरचना हो र यो चाहिँ 2079 साल असोज 1 गतेदेखि चाहिँ यो गौरादह नगर अस्पतालको 15 बेडको हस्पिटलमा रूपान्तरण भएको छ। र पहिला सामान्य सेवाहरू दिइरहेका थियौँ हामीले र अहिले चाहिँ अब छत्रपति सुवेदीले उहाँको योजनाअनुसार अहिले सेवाहरू विभिन्न सेवाहरू हामीले बढाएका छौँ। जस्तै अब हामीले प्रसुति सेवाहरू 24 घन्टा डेलिभरी सिस्टम त्यो बढाएका छौँ हामीले, 24 घन्टा इमर्जेन्सी सेवाहरू, यस्तै एक्सरे सेवाहरू छ, अब फार्मेसी सेवाहरू छ, ल्याबको सेवाहरू छ सबै, र ओपिडी सेवाहरू जस्तै अब विशेषज्ञ चिकित्सकहरूको ओपिडी सेवाहरू पनि छ यहाँ।
हजुर।
र दुईजना मेडिकल अधिकृत हुनुहुन्छ र म एकजना एमडिजिपी डाक्टरले चाहिँ यो सेवा दिइरहेका छौँ। यस्तै हामीसँग पब्लिक हेल्थ प्रोग्रामहरू पनि छ, जस्तै पोषणको कार्यक्रमहरू छ, खोप कार्यक्रमहरू छ, त्यसपछि लेप्रोसी र टिबीको कार्यक्रमहरू पनि हामीसँग छ।
अब नयाँ योजना चाहिँ के चाहियो त नगर अस्पताललाई राम्रो व्यवस्थित गौरदाको ऐतिहासिक पौराणिक रूपमा चाहिँ परिवर्तन हुने गरेको, जनताको सेवा सुविधा व्यवस्थापन हुने गरेको अब के हुनुपर्छ गौरदामा नगर अस्पतालमा?
अब गौरादहमा चाहिँ हामीलाई अति आवश्यक चाहिएको भनेको चाहिँ एउटा अल्ट्रासाउन्ड सेवा हो। त्यो अल्ट्रासाउन्ड सेवा चाहिँ चाँडै भइदिएदेखि चाहिँ हामी धेरै सजिलो हुन्थ्यो हामीलाई डायग्नोसिस गर्नलाई। र हामीले चाहिँ यो अल्ट्रासाउन्ड सेवाको लागि पनि हामीले चाहिँ उता दमक, उता विराटनगर, धरान, बिर्तामोडतिर रिफर गर्नुपर्ने आवश्यक भएको छ। र चाँडोभन्दा चाँडो यो अल्ट्रासाउन्ड सेवा चाहिँ हामीलाई उपलब्ध गराएदेखि हामीलाई डायग्नोसिस गर्नलाई सजिलो हुने थियो।
जनतालाई अन्तिममा के सन्देश सुझाव दिन चाहनुहुन्छ र नगर प्रमुखज्यूलाई के भन्न चाहनुहुन्छ तपाईँको तर्फबाट?
म नगर प्रमुखज्यूलाई एकदमै धन्यवाद दिन चाहन्छु। उहाँकै पहलमा यो सबै जुन अहिलेको अवस्था छ यो हस्पिटलको, त्यो उहाँकै यो प्लानिङमा कोअर्डिनेसनमा भएको छ। र हाम्रो चाहिँ 50 बेडको चाहिँ हस्पिटल भविष्यमा चाहिँ हाम्रो यो चैती चोकदेखि अलिकति पूर्वपट्टि त्यहाँ हाम्रो 2 बिघा जग्गा छ र त्यो 2 बिघा जग्गामा चाहिँ 50 बेडको मल्टी स्पेसलिटी हस्पिटल चाहिँ भविष्यमा खोल्ने विचार छ। यो नगर प्रमुखकै योजना अन्तर्गत हो र भविष्यमा चाहिँ हामी त्यो हस्पिटलबाटै सेवा हामी दिनेछौँ। त्यो हस्पिटल नबनिन्जेलसम्म चाहिँ हामी यहीँबाट सेवा दिन्छौँ।
हस् दर्शक, विशेष गरेर गौरादह नगरपालिकाको समृद्धि विकासमा छत्रपति सुवेदीज्यूले नगर प्रमुखज्यूले कस्तो थियो नगर अस्पताल कस्तो बनाउनु र नयाँ हस्पिटल पनि जुन आधुनिक 15 शय्याको बन्दै गरेको र जुन यसले चाहिँ अहिले पनि सेवा सुविधा चाहिँ चलाइरहेको र अझै व्यवस्थित बनाएर अगाडि लाने विशेष महत्त्वाकाङ्क्षी यो गौरादह नगर अस्पताल यहाँको डाक्टर साहबले विशेष कुरा राखिदिनु भएकोमा डाक्टर साहब हजुरलाई धेरै धेरै धन्यवाद। Thank you very much.
धन्यवाद, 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 धन्यवाद,
हस् दर्शक, विशेष गरेर गौरादह नगरपालिकाको समृद्धि विकासमा नगर प्रमुख छत्रपति सुवेदी र सम्पूर्ण यो गौरादह नगर अस्पतालको नगर यहाँको डाक्टरज्यूले चाहिँ कस्तो किसिमको सेवा सुविधा जनतालाई प्रदान गरिराख्नुपर्छ त, कस्ता कस्ता समस्या छन्, कतिको पहिला कस्तो थियो अहिले कस्तो बनाउनु भयो, यिनी विविध विषयमा हामीले छोटो कुरा। स्वागत छ सर न्युज 19 टेलिभिजन डाक्टर साहब।
धन्यवाद।
विशेष गरेर यो गौरादह नगर अस्पताल छ, पहिला कस्तो थियो अहिले कस्ता कस्ता सेवा सुविधा छन् र अझै थप कसरी चाहिँ त्यसलाई व्यवस्थित बनाउने छत्रपति सुवेदीले चाहिँ यहाँ व्यवस्थापन गरिराख्नु भएको छ?
सर्वप्रथम त धन्यवाद। सर्वप्रथम त यो गौरादह यो नगर अस्पतालको यो अहिले जुन भवन छ यो पहिला हेल्थ पोस्टको संरचना हो र यो चाहिँ 2079 साल असोज 1 गतेदेखि चाहिँ यो गौरादह नगर अस्पतालको 15 बेडको हस्पिटलमा रूपान्तरण भएको छ र पहिला सामान्य सेवाहरू दिइरहेका थियौँ हामीले र अहिले चाहिँ अब छत्रपति सुवेदीले उहाँको योजनाअनुसार अहिले सेवाहरू विभिन्न सेवाहरू हामीले बढाएका छौँ। जस्तै अब हामीले प्रसुति सेवाहरू 24 घन्टा डेलिभरी सिस्टम त्यो बढाएका छौँ हामीले, 24 घन्टा इमर्जेन्सी सेवाहरू, यस्तै एक्सरे सेवाहरू छ, अब फार्मेसी सेवाहरू छ, ल्याबको सेवाहरू छ सबै, र ओपिडी सेवाहरू जस्तै अब विशेषज्ञ चिकित्सकहरूको ओपिडी सेवाहरू पनि छ यहाँ र 2जना मेडिकल अधिकृत हुनुहुन्छ र म एकजना एमडिजिपी डाक्टरले चाहिँ यो सेवा दिइरहेका छौँ।
हजुर।
यस्तै हामीसँग पब्लिक हेल्थ प्रोग्रामहरू पनि छ, जस्तै पोषणको कार्यक्रमहरू छ, खोप कार्यक्रमहरू छ, त्यसपछि लेप्रोसी र टिबीको कार्यक्रमहरू पनि हामीसँग छ।
अब नयाँ योजना चाहिँ के चाहियो त नगर अस्पताललाई राम्रो व्यवस्थित गौरदाको ऐतिहासिक पौराणिक रूपमा चाहिँ परिवर्तन हुने गरेको, जनताको सेवा सुविधा व्यवस्थापन हुने गरेको अब के हुनुपर्छ गौरदामा नगर अस्पतालमा?
अब गौरादहमा चाहिँ हामीलाई अति आवश्यक चाहिएको भनेको चाहिँ एउटा अल्ट्रासाउन्ड सेवा हो। त्यो अल्ट्रासाउन्ड सेवा चाहिँ चाँडै भइदिएदेखि चाहिँ हामी धेरै सजिलो हुन्थ्यो हामीलाई डायग्नोसिस गर्नलाई र हामीले चाहिँ यो अल्ट्रासाउन्ड सेवाको लागि पनि हामीले चाहिँ उता दमक, उता विराटनगर, धरान, बिर्तामोडतिर रिफर गर्नुपर्ने आवश्यक भएको छ र चाँडोभन्दा चाँडो यो अल्ट्रासाउन्ड सेवा चाहिँ हामीलाई उपलब्ध गराएदेखि हामीलाई डायग्नोसिस गर्नलाई सजिलो हुने थियो।
जनतालाई अन्तिममा के सन्देश सुझाव दिन चाहनुहुन्छ र नगर प्रमुखज्यूलाई के भन्न चाहनुहुन्छ तपाईँको तर्फबाट?
म नगर प्रमुखज्यूलाई एकदमै धन्यवाद दिन चाहन्छु। उहाँकै पहलमा यो सबै जुन अहिलेको अवस्था छ यो हस्पिटलको, त्यो उहाँकै यो प्लानिङमा कोअर्डिनेसनमा भएको छ र हाम्रो चाहिँ 50 बेडको चाहिँ हस्पिटल भविष्यमा चाहिँ हाम्रो यो चैती चोकदेखि अलिकति पूर्वपट्टि त्यहाँ हाम्रो 2 बिघा जग्गा छ र त्यो 2 बिघा जग्गामा चाहिँ 50 बेडको मल्टी स्पेसलिटी हस्पिटल चाहिँ भविष्यमा खोल्ने विचार छ। यो नगर प्रमुखकै योजना अन्तर्गत हो र भविष्यमा चाहिँ हामी त्यो हस्पिटलबाटै सेवा हामी दिनेछौँ। त्यो हस्पिटल नबनिन्जेलसम्म चाहिँ हामी यहीँबाट सेवा दिन्छौँ।
हस् दर्शक, विशेष गरेर गौरादह नगरपालिकाको समृद्धि विकासमा छत्रपति सुवेदीज्यूले नगर प्रमुखज्यूले कस्तो थियो नगर अस्पताल कस्तो बनाउनु र नयाँ हस्पिटल पनि जुन आधुनिक 15 शय्याको बन्दै गरेको र जुन यसले चाहिँ अहिले पनि सेवा सुविधा चाहिँ चलाइरहेको र अझै व्यवस्थित बनाएर अगाडि लाने विशेष महत्त्वाकाङ्क्षी यो गौरादह नगर अस्पताल यहाँको डाक्टर साहबले विशेष कुरा राखिदिनु भएकोमा डाक्टर साहब हजुरलाई धेरै धेरै धन्यवाद। Thank you very much.
धन्यवाद, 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 धन्यवाद।
हस् विशेष गरेर आज हामी गौरादह नगरपालिकाको समृद्धि विकासमा छत्रपति सुवेदी र यहाँको अध्यक्षज्यू, जनप्रतिनिधि र सम्पूर्ण टिमले कस्तो थियो, भौतिक पूर्वाधार क्षेत्रमा कस्तो परिवर्तन गर्नु, यिनै विविध विषयमा कुरा गर्न हामीसँग अध्यक्षज्यू हुनुहुन्छ गौरादह वार्ड नम्बर 1 को। स्वागत छ सर न्युज 9 टेलिभिजनमा।
नमस्कार हजुर, नमस्कार, धन्यवाद।
विशेष गरेर यो रोड कस्तो थियो, तपाईँहरू जो मेयर साहबज्यू, वडा अध्यक्षज्यू, सम्पूर्ण टिमले कस्तो बनाउनु भयो त परिवर्तन
गौरादह नगरपालिका एउटा ग्रामीण क्षेत्रको नगरपालिका हो। हामी दोस्रो निर्वाचन भएर आइरहँदाखेरि पनि गौरादह नगरपालिकाका भित्री ग्रामीण क्षेत्रका सडकहरू कालोपत्रे पक्किएका बाटाहरू थिएनन् र हामीले 5 वर्षभित्रमा 50 किलोमिटर बाटो चाहिँ नगरपालिकाको आन्तरिक स्रोतबाट निर्माण गरिसक्ने हाम्रो 5 वर्षीय योजना अन्तर्गत अहिले हाम्रा यो आर्थिक वर्षमा यस्ता 15वटा बाटाहरू निर्माण भइरहेका छन्।
बनाइसक्नुभयो?
त्योमध्ये नगरपालिकाले आफ्नो स्रोतबाट निर्माण गरेको यो सडक अहिले हामीले पक्की सडक बनाएका छौँ। यस्तै 9वटा वार्डमा हामीले यस्ता पक्की सडकहरू निर्माण थालिरहेका छौँ र 5 वर्षभित्रमा नगरपालिकाले आफ्नो स्रोतबाट 50 किलोमिटर सडक चाहिँ हामी कालोपत्र गर्ने योजनाका साथ अगाडि बढेका छौँ।
अब नयाँ योजना के परिवर्तन गर्नुहुन्छ भौतिक पूर्वाधार क्षेत्रमा?
भौतिक पूर्वाधारमा हामी अब दीर्घकालीन विकासको योजनामा हामी लाग्छौँ। सडकहरूलाई पक्की सडकहरू निर्माण गर्ने, ड्रेन बनाउने, ढल बनाउने, बिल्डिङहरू हामीले बनाउने र सडकहरू बनाउँदाखेरि दुई साइडमा रिटर्निङ वालहरू गर्ने, ड्रेन सहितका बाटाहरू निर्माण गर्ने एउटा दूरगामी प्रभाव पार्ने खालका चाहिँ योजनाहरू हामी लिएर अगाडि बढेका छौँ।
हवस् त, यो गौरादह नगरपालिकाको समृद्धि विकासमा भौतिक पूर्वाधार क्षेत्रमा यहाँको बाटो, रोड, पुल, झोलुङ्गे पुल र कस्ता थिए कस्ता बने, विशेष गरेर यही उदाहरणका साथ उहाँले पनि विशेष आफ्नो विचारधारणा राखिदिनु भएको अध्यक्ष हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। ल ल।
हस्, thank you very much. दर्शक, विशेष गरेर हामीले गौरादह नगरपालिकाको समृद्धि विकासमा नगर प्रमुख, अध्यक्षज्यू, जनप्रतिनिधि सम्पूर्णज्यूले चाहिँ कस्तो थियो, कस्तो परिवर्तन गरेर दिनुभयो त, यिनै विविध विषयमा कुरा गर्न हामीसँग स्थानीय बासिन्दा हुनुहुन्छ। उहाँले यहाँको भौतिक पूर्वाधार क्षेत्रमा सम्पूर्ण विकासमा कतिको परिवर्तन भयो त हामीले छोटो कुराकानी गर्न गइरहेछौँ। स्वागत छ सर न्युज 9 टेलिभिजनमा सर।
धन्यवाद।
विशेष गरेर गौरादह नगरपालिका क्षेत्रमा अहिले भौतिक पूर्वाधार क्षेत्रमा हामी पिच बाटोमाथि छौँ।
हजुर,
यो कस्तो थियो सर, कस्तो बन्यो, अब कस्तो बन्नुपर्छ होला?
होइन, अब हिजोका दिनमा चाहिँ यो बाटो अलिकति मान्छे हिँड्न ओर्न अब यही लाइनमा स्कुल परेका कारणले अब विद्यार्थीलाई पनि गाह्रो थियो, अब खाल्डा खुल्डी साह्रो थियो।
हजुर हजुर।
अहिले अब बाटो पिच बनाइकन राम्रो छ, विद्यार्थीलाई या सर्वसाधारण यहाँनिर आम नागरिकलाई हिँड्न ओर्न सजिलो भएको छ र जे होस् राम्रो छ। अहिले अब बाटो बनियो, अझै परिवर्तन बिजुली बत्ती हुँदैछ, जे होस् राम्रो हुँदैछ।
यो छत्रपति सुवेदी नगर प्रमुख आउनुभन्दा त्यो गौरादह नगरपालिका कस्तो थियो, उहाँले कस्तो बनाएर चाहिँ अगाडि बढ्नु भएको छ,
हिजो होइन, उहाँका कामहरू राम्रै छन् अहिले। अब यी अब यही बाटो हेर्नु, अब उता पनि अब सुरुवात गर्दै हुनुहुन्छ अगाडि,
के राम्रो काम गर्नु भन्नुहोस् त? अरू के के बने जस्तो लाग्छ तपाईँलाई?
अरू अब भित्री बाटाहरू खतरा खुत्रो गर्दै हुनुहुन्छ गर्न चाहिँ।
के भन्न चाहनुहुन्छ जनप्रतिनिधिलाई? तपाईँ स्थानीय भएका नाताले के छ सन्देश, सुझाव, अब कस्तो बन्नुपर्छ गौरादह भनेर चाहिँ सन्देश छ तपाईँको?
अब गौरादह चाहिँ अब यसै गरी उज्यालो झिलिमिली होस्, मान्छेहरूलाई हिँड्दा ओर्दा सरङ्ग होस्, रातिको बाटो यसरी नै बिजुली बत्ती ठाउँ ठाउँमा राखिदिएदेखि सजिलो हुन्थ्यो, राम्रो हुन्थ्यो, मान्छेलाई गाह्रो हुँदैन थियो। त्यही भन्न चाहन्छु।
हवस् त दर्शकबिन, विशेष गरेर गौरादह नगरपालिकाको समृद्धि विकासमा स्थानीय बासिन्दाले यहाँको समृद्धि परिवर्तन भयो भएन, विकास भयो कि भएन त, कस्तो थियो अवस्था, अहिले कस्तो परिवर्तन भयो त, विशेष महत्त्वाकांक्षी विचार राखिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ है त। Thank you very much. विशेष गरेर आज हामी चाहिँ गौरादह नगरपालिकाको समृद्धि विकासमा पिच बाटोमा छौँ। यस्तै विविध योजनाहरू तपाईँहरूलाई हामीले एउटा महत्त्वाकांक्षी नगर प्रमुख छत्र सुवेदीले कस्तो थियो, कस्तो बनाउनु भयो त, यिनै विविध कुरा गर्न हामीसँग स्थानीय बासिन्दा आउनु भएको छ। सर स्वागत छ सर न्युज 910 टेलिभिजनमा सर।
धन्यवाद।
यो गौरादह नगरपालिका अर्थात् यो बाटो कस्तो थियो, कस्तो बनाउनु भयो र गौरादह कस्तो थियो, कस्तो बन्यो जस्तो लाग्छ सर?
गौरदाको अब समग्र रूपमा हेर्ने हो भनेदेखि केही न केही त परिवर्तन भएकै छ।
यो रोड कस्तो थियो?
र रोड भन्नुपर्दाखेरि यो पहिले 12 फुटे रोड हाम्रो 12 फुटेलाई हामीले चाहिँ 20 फुटको यो चाहिँ पिच रोड बनायौँ अहिले र 2 फुट रिटेनिङ वालसहित ड्रेनहरू पनि लगभग 250 मिटर र त्यस पछाडि हाम्रो चाहिँ 570 मिटर जति चाहिँ तपाईँको रिटेनिङ वालसहितको चाहिँ लगाएका छौँ। यसमा हाम्रो चाहिँ अब स्थानीय बासिन्दाको प्लस वडा अध्यक्ष श्री नगेन्द्रज्यूको पनि विशेष योगदानका साथ हामीले चाहिँ यसलाई चाहिँ पूर्ण बनायौँ।
अब कस्तो बन्नुपर्छ गौरादह तपाईँको विचारमा?
अब यस्तै गरेर क्रमिक रूपमा चाहिँ सुधार हुँदै जानु पर्यो।
छत्रपति सुवेदी आएपछि के परिवर्तन भयो? अहिलेका जनप्रतिनिधिले कतिको परिवर्तन गर्नुभयो गौरदामा?
परिवर्तनको महसुस केही न केही त अब महसुस भएको छ।
केमा महसुस भयो तपाईँ बताउनु पर्यो त्यो चिज चाहिँ भएको।
अब त्यसमा अब यही अब सडकको स्तरोन्नति हुने काम, अब समग्र रूपमा हेर्ने हो भनेदेखि अब जग्गा जमिनको पनि केही न केही अब हदसम्म चाहिँ उहाँले चाहिँ अब पहल गर्दै जानुभएको छ।
अर्को केमा परिवर्तन भयो? हजुर हजुर।
स्वास्थ्य शिक्षामा पनि अब केही सुधारहरू आइरहेका छन्।
अन्तिममा के भन्न चाहनुहुन्छ जनप्रतिनिधिलाई, के छ सन्देश तपाईँको?
स्कुलका चाहिँ जनप्रतिनिधिले विशेष रूपमा चाहिँ अब समग्र जनताको चाहिँ अब के छ त्यो हेर्नु पर्यो, उहाँहरूले पनि चासो दिनु पर्यो। जनताको चाहिँ अब के छन् चाहनाहरू, त्यसलाई परिपूर्ति गर्दै जानु पर्यो।
हवस् त दर्शक पनि, यहाँको विकास समृद्धिका लागि स्थानीय बासिन्दाले, यहाँको नगर प्रमुख, जनप्रतिनिधि सम्पूर्णले गरेका काम, हुँदै गरेका र परिवर्तनका लागि गरिएका विशेष महत्त्वाकांक्षी योजना विचार राखिदिनु भएको सर हजुरलाई धेरै धेरै धन्यवाद। Thank you very much.
धन्यवाद।
दर्शक विशेष गरेर गौरादह नगरपालिकाको समृद्धि विकासमा चाहिँ छत्रपति सुवेदीज्यूले शिक्षामा के कस्तो थियो, कस्तो बनाउनु भयो र गौरादह नगरपालिकाकै नमुना र उत्कृष्ट श्री प्रगति माध्यमिक विद्यालयमा आज हामी छौँ।
यो यहाँ चाहिँ इङ्ग्लिस मिडियम, नेपाली मिडियम र विभिन्न क्याटेगोरीबाट चाहिँ पढाइ हुन्छ। अत्यन्तै राम्रो उत्कृष्ट नमुना भनेर चाहिँ यो हामी स्कुलमा आज खास प्रवेश गरेका छौँ। श्री प्रगति माध्यमिक विद्यालयमा कस्तो थियो, कस्तो बन्यो र अब कस्तो बन्नुपर्छ, यिनी विविध विषयमा कुराकानी गर्न श्री प्रगति माध्यमिक विद्यालय प्रिन्सिपलज्यू हामीसँग हुनुहुन्छ। स्वागत छ सर न्युज 19 टेलिभिजनमा।
धन्यवाद।
विशेष गरेर श्री प्रगति माध्यमिक विद्यालय कस्तो थियो, कस्तो बन्यो र छत्रपति सुवेदी आएपछि के के बने र अझै उहाँले के कस्तो बनाएर नमुना र उत्कृष्ट श्री प्रगति माध्यमिक विद्यालय बनाउनु हुँदैछ?
धन्यवाद। प्रगति माध्यमिक विद्यालय यो एउटा गौरादह नगरपालिकाको 8 नम्बर वार्ड, साबिक जुरोपानी 3 नम्बर वार्डमा अवस्थित छ। यो विद्यालयको सेवा क्षेत्रभित्र अधिकांश आदिवासी जनजाति, दलित, सीमान्तकृत समुदायका मान्छेहरू बसोबास गर्नुहुन्छ। उहाँहरू चाहिँ आफ्नो बालबालिकाको पठन पाठनप्रति समय दिन भ्याउनुहुन्न। उहाँहरू दैनिक ज्याला मजदुरी गर्न जाने हुनुहुन्छ अभिभावक धेरै। अब यो विद्यालय स्थापना भइरहँदा यहाँका धेरै पुराना समाजसेवीहरूले यसमा योगदान गर्नुभएको छ र पछिल्लो समयमा नेपाल सरकारबाट नमुना विद्यालय विकासका लागि छनौट भएको यो विद्यालय हो र यसमा अहिले हामी नेपाली र अङ्ग्रेजी माध्यम गरेर दुवै माध्यमबाट पढाउँछौँ। कक्षा 5 सम्म नेपाली माध्यम छैन, अङ्ग्रेजी माध्यम छ मात्रै छ। अब 6 देखि चाहिँ वरिपरिका हाम्रा फिडर स्कुलहरूबाट नेपाली पढेर आउने विद्यार्थीहरू भएकाले हामी 6 to 10 नै दुवै माध्यमबाट चलाउँछौँ। कक्षा 11-12 मा चाहिँ हामीले एजुकेसन र म्यानेजमेन्ट पढाउँछौँ। यसो गरेर अहिले हाम्रो बाल कक्षादेखि कक्षा 12 सम्म करिब 1100 विद्यार्थीहरू यहाँ पढ्छन्। त्यसमा अब हामीले पठन पाठनमा एकदम नियमितता गरेका छौँ। सम्भव भएसम्म साना साना कक्षाहरू बनाएर 40-45 को सङ्ख्याभन्दा नबढ्ने गरी सेक्सनहरू ब्रेक गरेर हामी पढाइरहेका छौँ। यद्यपि कतिपय कक्षाहरूमा त्यो सबै सम्भव हुँदो रहेछ, त्यसमा शिक्षकको पर्याप्तताको पनि कुरा जोडिँदो रहेछ। यी सबै कुराहरू गरिरहेका छौँ र यो नमुना माध्यमिक विद्यालयका रूपमा विकास भएपछि यहाँ नेपाल सरकारको केही बजेट प्राप्त भयो। त्यसैबाट यी पछिल्ला समयमा यी बिल्डिङहरू बने र हाम्रो नगरपालिकामा वर्तमान मेयर साहब छत्रपति सुवेदी आएपछि यी यहाँ देखिएका दुईटा बिल्डिङहरू अनि यो तल भुइँमा कङ्क्रिट ब्लक हामी जहाँ उभिएका छौँ यो ब्लक, यतापट्टि यो पूर्वपट्टिको साइडमा चमेना गृह छ, यता यो माथिपट्टि यो पुरानो बिल्डिङ भए पनि माथिपट्टि दुई कोठाको एउटा मिनी सभा हल छ।
हजुर हजुर
यो सबै कुराहरू चाहिँ अझै पछिल्लो समयमा भएका कुराहरू हुन् र अहिले पनि अब हामी नगरपालिका, प्रदेश सरकार समक्ष चाहिँ हामीलाई अत्यन्तै आवश्यक रहेको, जस्तो तपाईँ आज पनि हेर्दै हुनुहुन्छ, भोलि हाम्रो विद्यालयको वार्षिक उत्सव छ। मञ्च नभएको कारणले गर्दा हामी त्यहाँ अस्थायी मञ्च निर्माण गर्न गइरहेका छौँ। विद्यार्थीहरू धेरै साइकल लिएर आउनेछन्, तिनीहरूलाई व्यवस्थित साइकल पार्किङ स्ट्यान्ड बनाउन हामी सकिरहेका छैनौँ। अहिले कतिपय कामहरू चाहिँ त्यहाँ पुरानो संरचना भत्काएर पछाडिपट्टिको क्यान्टिन सञ्चालन हामीले गरिरहेका छौँ र अहिले हाम्रो प्रत्यक्ष रूपमा चाहिँ अबका दिनमा यो एउटा व्यवस्थित मञ्च र शिक्षकहरूको मोटरसाइकल, विद्यार्थीहरूको साइकल पार्किङ गर्नलाई एउटा स्ट्यान्ड होस् भन्ने हामी चाहिँ नगरपालिका समक्ष अनुरोध गर्दछौँ।
अन्तिममा के भन्न चाहनुहुन्छ नगर प्रमुखज्यूलाई, जनप्रतिनिधिलाई, यो स्कुल कस्तो थियो, कस्तो बन्नु, अब कस्तो बन्न आवश्यक छ तपाईँको विचारमा?
जनप्रतिनिधिज्यूसँग मेरो अनुरोध छ, शिक्षा क्षेत्रमा गरिएको लगानी दिगो लगानी हुन्छ। अरू भौतिक पक्षमा गरिएका लगानीहरू तत्कालीन देखिने भए पनि शिक्षामा गरिएको लगानी दीर्घकालसम्म असर पर्ने लगानी भएकोले यो सामाजिक विकास अन्तर्गत शिक्षा क्षेत्रमा लगानीको दरलाई अलिकति बढाउनु हुन म वर्तमान नगर प्रमुखज्यू लगायत सम्पूर्ण जनप्रतिनिधिहरूमा अनुरोध गर्दछु।
गौरदहको नमुना र नम्बर 1 स्कुल भनेर चाहिँ कसरी प्रगति माध्यमिक नै चुनियो होला तपाईँको विचारमा?
होइन, प्रगति माध्यमिक विद्यालय अब यो अलिकति आफ्नो कम्पाउन्ड अलिक फराकिलो भएको र एउटा लक्षित वर्गका मानिसहरू बसोबास गर्ने र कम्तीमा पनि विद्यालयको पठन पाठनमा चाहिँ कम्प्रोमाइज गर्नु हुँदैन भन्ने हाम्रो एउटा मान्यता अनुसार पनि हुनसक्छ। यसलाई नेपाल सरकारले नमुना मावि विकासका निम्ति छनौट भएको गरेको छ।
हवस् दर्शक, विशेष गरेर गौरादह नगरपालिकाको सम्पूर्ण विकास समृद्धि प्रस्तुत गर्ने क्रममा हामीले चाहिँ श्री प्रगति माध्यमिक विद्यालय गौरादह नगरपालिकाका ऐतिहासिक अर्थात् एउटा नमुना उत्कृष्ट र यहाँ इङ्ग्लिस मिडियम, नेपाली मिडियम र अन्य विविध सुविधासहितको चाहिँ यहाँ तपाईँ भोलि वार्षिक उत्सव भएका कारण यहाँ विद्यार्थीहरूले चाहिँ आफ्नो तयारी केही गरिरहेको कुरा जानकारी भएको छ। त्यसको साथै जति पनि यहाँ अहिले हामीले यहाँको प्रस्तुत योजनाहरू प्रस्तुत गऱ्यौँ, यहाँको अत्यन्तै सान्दर्भिक रूपमा विकासमा समृद्धिमा श्री प्रगति माध्यमिक विद्यालय चाहिँ अगाडि बढ्दै गरेको, नगर प्रमुख जनप्रतिनिधिले पनि साथ सहयोग र यहाँको प्रिन्सिपलले पनि यहाँका सम्पूर्ण सिस्टम पद्धति र यहाँको नियम कानुनलाई अगाडि बढाएर चाहिँ आधुनिक र व्यवस्थित स्कुल बनाउन तपाईँले जुन प्रयास गर्नुभएको छ, श्री प्रगति माध्यमिक विद्यालय प्रिन्सिपलज्यू हजुरलाई धन्यवाद छ।
हस्, धन्यवाद तपाईँलाई Very much.
Thank you very much. विशेष गरेर आज हामी गौरादह नगरपालिकाको समृद्धि विकासमा यहाँको नगर प्रमुख अध्यक्षज्यू, जनप्रतिनिधि सम्पूर्ण टिमले गौरादह नगरपालिका कस्तो थियो कस्तो बन्यो, विशेष गरेर छत्रप्रसाद सुवेदीज्यू र अध्यक्षज्यू, जनप्रतिनिधि र सम्पूर्ण सहयोगी टिमहरूले कसरी कृषिलाई विशेष गरेर व्यवस्थित आधुनिकीकरण र अझै व्यवस्थापन गरेर उत्कृष्ट कृषि प्रधान कृषिमा व्यवस्थित गौरादह नगरपालिका बनाउन प्रयास गर्नुभएको छ। विशेष गरेर आज हामी अध्यक्षज्यू, हाम्रो कार्यवाहक अध्यक्षज्यू हुनुहुन्छ, उहाँसँगै हामीले यहाँको यो कृषि सम्बन्धी विशेष कुराकानी गर्नेछौँ। स्वागत छ सर हजुरलाई न्युज नेटवर्क।
नमस्कार।
विशेष गरेर यो जुन कृषि सम्बन्धी विशेष तपाईँले स्रोत साधन ल्याउनु भएको छ, यसलाई कसरी व्यवस्थापन गरेर कस्तो तरिकाले युज गरेर आम सर्वसाधारण जनतामा उपभोगका लागि अगाडि बढाउनुहुन्छ सर?
ठिक छ, धन्यवाद सर। मेरो नाम नारायण प्रसाद विमली। म दोस्रो काल हो यो, पहिलो काल पनि म वडा सदस्य नै थिएँ, दोस्रो पनि वडा सदस्य नै छु। प्रायः जस्तो मलाई वडा अध्यक्षज्यूले कार्यभाग चाहिँ मलाई नै दिएर उहाँ चाहिँ अलि विकास निर्माणका कामहरूमा पैसा कता पाइन्छ, कताबाट ल्याउन सकिन्छ त्यस्तोमा उहाँ हिँड्नुहुन्छ र मलाई कार्यभाग दिएर हिँड्नुभएको छ। आज उहाँ विराटनगरमै यही कृषि सम्बन्धीको मल बनाउनका लागि सक्खरको लागि विराटनगर जुट उखु मिलमा जानुभएको छ। यो मलाई अघि बिहान थाहा भयो। र हामीले चाहिँ यहाँ प्राय गरेर यो गौरादालाई चाहिँ के गर्न खोजेका भने यो विषादी तरकारीहरू बेचेर यो प्राय गरेर सुगर प्रेसर किसानहरू धेरै अहिले पीडित छन्, क्यान्सर र यो विषादी चाहिँ युज नगर्ने गरी कुनै पनि रासायनिक मलहरू नहालिकन हामीले चाहिँ प्राङ्गारिक मलहरू बनाएर र यो हामीले एउटा ड्रममा सक्खर र एउटा केमिकल हालेर त्यो पनि बनाएर हामीले टोल टोलमा ड्रमहरू पनि वितरण गरेका छौँ। टोल टोलमा गएर हामीले 10वटा टोल छ हाम्रो 7 नम्बर वडामा, टोल टोलमा हामीले दिएका छौँ। कतिपयले त्यो औषधिहरू दबाईहरू बनाएका छन्, कतिपयले गाईबस्तुलाई घाँस खाने ढुँड पनि बनाएका छन्। त्यस्तालाई हामीले एकपल्ट स्टेप चालेर ती ड्रमहरू सबै भेला गर्ने र जसले गर्छ त्यसलाई दिनुपर्छ भन्ने पक्षमा हामी लागेका पनि छौँ। र यहाँको खेती धान दुई बाली लाग्छ, मकै अहिले हाम्रो यहाँ सागसब्जी धान मकै त साल साल लगाएकै हो, सिँचाइको अभाव थियो, सिँचाइहरू मोटर बोरिङहरू पनि हामीले नगरबाट अहिले यो पालि वितरण गर्दैछौँ। 108 जना कि 18 जना मान्छेहरूले नगरपालिकाको 4, 5, 6 र 8लाई चाहिँ 118वटा मोटर बोरिङ वितरण गर्दैछौँ। अब त्यो बोरिङहरू गाड्न सुरु हुन लागेको छ बेला, त्यसको टेन्डर पनि भइसकेको छ। यस्तै छ। र हामी विशेष चाहिँ
अब यो स्रोत साधनलाई चाहिँ कसरी तपाईँले उपभोग गरेर कृषकलाई सजग तरिकाले काम गर्ने व्यवस्थापन मिलाउनुहुन्छ सर?
यो अब त्यो पनि हामीले एउटा टहरो बनाउने भनेर यो सामान राख्नका लागि 7 लाख रुपियाँ हामीले वडाबाट विनियोजन गरेको, हामीले त्यो पत्र पनि नगरमा पठाइसकेका छौँ। अब यो साधनहरूलाई चाहिँ हामीले व्यवस्थित गरेर यसलाई हामी यो साधन एउटा मल बनाउने छ, प्राङ्गारिक मल बनाउने।
के गर्नुहुन्छ यी साधन केमा युज गर्नुहुन्छ सर? कस्तो किसिमको मल बनाउने तयारी गर्नुहुन्छ?
त्यो मल भनेको चाहिँ हाम्रो के भने त्यसलाई लाग्ने त्यो के हड्डीको धुलो, अनि निमपत्ता, असुरो, तितेपाती, अनि एउटा माटो पनि हुँदो रहेछ रातो, त्यस्ता सामग्रीहरू चाहिँ हामी भेला गरेर यहाँ त्योबाट चाहिँ हामी यो प्राङ्गारिक मल बनाएर यो 90वटा वडा गौरादह नगरपालिकाभरिलाई चाहिँ हामी त्यो वितरण गर्ने भन्ने हाम्रो त्यो लक्ष्य चाहिँ त्यो हो।
अन्तिममा के भन्न चाहनुहुन्छ जनताहरूलाई, सर्वसाधारणलाई, जुन कृषि सम्बन्धी तपाईँले विशेष स्रोत साधन ल्याउनु भएको छ, कहिलेसम्म यो व्यवस्थापन गरेर यी स्रोत साधन उपयोग गरेर जनतालाई सेवा सुविधा पुर्याउने भन्नुहुन्छ?
यो हामी अब भनौँ न हाम्रो यो कार्य अवधि अब 3 वर्षको होला, लगभग 2 वर्ष त सिद्धिन लाग्यो। यो 2 वर्षभित्रमा चाहिँ यो हामी सबै सामग्रीहरू यो जम्मै बनाएर राखेर हामी काममा सुरु गर्न लाग्छौँ भन्ने हाम्रो विश्वास।
हस् त, thank you very much sir.
धन्यवाद।
विशेष गरेर यो सहकारी अर्थात् यहाँको कृषि संस्थाको यहाँ अध्यक्षज्यू हुनुहुन्छ, उहाँले यी स्रोत साधनहरूलाई व्यवस्थापन गरेर जनताको गौरादह नगरपालिकाभित्रका जनतालाई कृषिमा उत्कृष्ट आधुनिकीकरण र व्यवस्थित गरेर कसरी लिएर जाने त यिनै विविध कुरामा यहाँको अध्यक्षज्यूले नै विशेष कुराकानी गर्नेछौँ। स्वागत छ सर न्युज 9 टेलिभिजनमा हजुरलाई।
नमस्कार, मेरो नाम युवराज पौडेल, मेरो घर गौरादह नगरपालिका वडा नम्बर 6। यो गौरादह आइपिएम कृषि सहकारी संस्था लिमिटेडको म अध्यक्ष। हामीले लगभग 2 वर्ष अगाडि 78 सालमा एउटा गौरादह आइपिएम कृषि सहकारी नामको स्थानीय निकाय मार्फत गौरादह नगरपालिकामा यो सहकारी हामी दर्ता गरेर चाहिँ खास गरी अब किसानहरूलाई आफ्नो माटोमा आफूले नै उत्पादन गरेर मलहरू उत्पादन गर्ने अनि विषादी, यो रासायनिक विषादीहरूलाई न्यूनीकरण गर्दै अनि प्राङ्गारिक मलतिर लाग्ने भनेर हामीले गौरादह नगरपालिकामा पटक पटक हामीले अनुरोध गर्दाखेरि प्रदेश सरकारको बजेटबाट गत वर्ष भनेको 78-79को बजेटमा हामीले 20 लाख बराबरको यो सामग्रीहरू, मेसिनरी सामानहरू हामीले प्राप्त गरेका छौँ। अब हामीलाई यो घर बनाउनलाई अलिकति स्रोत साधनको अभावले गर्दाखेरि फेरि बर्खा गत वर्ष असारको लास्टमा एकदम चुदो झरीमा यो हामीलाई सामान प्राप्त भयो र त्यसदेखि पछाडि हामीले व्यवस्थापन गर्दा गर्दै नगरपालिकाले हामीलाई यो 80-81 को बजेटबाट 5 लाख रुपियाँ चाहिँ घर बनाउन भनेर एउटा बजेट हामीलाई प्राप्त भएको छ।
यसलाई
सोही अनुसार हामी अहिले त्यो घर बनाउन लागिरहेका छौँ र त्यो घरमा यी सामग्रीहरू लगेर हामी है। अब यो हाम्रो उद्देश्य चाहिँ के भने जस्तो हामीलाई मुख्य कच्चा पदार्थहरू चाहिन्छ। त्यो कच्चा पदार्थ प्राङ्गारिक मलको लागि कच्चा पदार्थ कहाँबाट प्राप्त गर्ने भन्ने किसिमको कुरामा हामीलाई गर्दा ठुलो समस्या छैन। बर्खाको बेलामा यो हाम्रा हराभरा भएर एकदम सबै झाडी हुन्छ, त्यो झाडीहरूलाई एक ठाउँ जम्मा गरेर कुहाएर हामी त्यसलाई मल बनाउन सक्छौँ। अर्को कुरा हाम्रो किसानले पनि अब जस्तो तस्तो आफूसँग भएको गोबर खेतमा हाल्दै हुनुहुन्छ, त्यसलाई फिनिसिङ गरेर एउटा उन्नत स्तरको मल हामी उपलब्ध गराउने हाम्रो लक्ष्य छ। र हामीसँग स्रोत र साधनको अलिकति कमजोर भएको नाताले
विशेष गरेर यो गौरादह नगरपालिका नगर प्रमुख आएपछि कृषिमा कतिको परिवर्तन भयो जस्तो लाग्छ तपाईँलाई?
गौरादह नगरपालिकाको अहिलेको जुन नगर प्रमुख छत्रपति सुवेदीजी हुनुहुन्छ, उहाँ आएपछि कृषिमा व्यवस्थित ढङ्गले कसरी दीर्घकालीन रूपमा किसानहरूलाई राम्रो तरिकाले चाहिँ खेती गर्नको लागि के के चाहिन्छ, जस्तो अब मेसिनरी औजारहरू भयो, बिउ मलहरूको व्यवस्था गर्ने कुरामा उहाँहरूले यहाँदेखि लिएर राष्ट्र अन्तर्राष्ट्रमा घुमेर हरेक किसिमको नयाँ नयाँ प्रविधिहरू अहिले यहाँ भित्राउँदै हुनुहुन्छ। र यसको नमुनाको रूपमा यो हो, हामीले यो हामी काम गरिदिने हो, नगरपालिका प्रदेश सरकारले यसलाई हामीलाई व्यवस्थापन गर्नको लागि खर्चवर्चको व्यवस्था गरिदिनु भयो भने हामी किसानलाई आवश्यक पर्ने मलहरू हामी उपलब्ध गर्छौँ। हामीलाई समस्या के छ भने अहिले हामीलाई यो सम्बन्धमा हामी अनभिज्ञ छौँ, किन हामीलाई मेसिनरी प्राप्त भएको छ, घर बनाएका छौँ। अब हामीलाई जसले यहाँ सामग्री दिनुभयो त्यसको इन्जिनियर नआएकाले गर्दा हामीले बाँकी काम तल फिनिसिङ गर्न पाइरहेको छैनौँ।
हजुर,
कहाँनिर मेसिन राख्ने हो, के गर्ने हो, यसको व्यवस्थापन के हो भन्ने कुरा हामीले उहाँले 10 गते आउने भएको छ, 10 गते आउन सक्नुभएको छैन। त्यसले गर्दा हाम्रो अलिकति काम रोकिएको छ। र यो पनि अब हामीले साधन र स्रोत जम्मा गरेर यो काम गरेका छौँ। गौरादह नगरपालिकाले 5 लाख रुपियाँ दिनेको त्यो फरफरा गर्न बाँकी नै छ। यसले गर्दाखेरि हामी यसमा लागेका छौँ। र यो गौरादह नगरपालिका नजिकै गौरीगञ्ज गाउँपालिका, कमल गाउँपालिका लगायतको सबै क्षेत्रहरूमा यो हाम्रो एउटा उच्च गुणस्तरको रासायनिक मल अथवा जैविक मल हामी उपलब्ध गराउने, रासायनिक मललाई न्यूनीकरण गर्दै एकैचोटि त हुँदैन, बिस्तारै बिस्तारै रासायनिक मललाई न्यूनीकरण गर्दै किसानहरूले कमसेकम यो रासायनिक के अरे जैविक मलहरू उपलब्ध गरून् र आफूले खाने भात कमसेकम स्वस्थ तरिकाले खाउन् भन्ने किसिमको हाम्रो मनसाय हो। किनभने रासायनिक मलको कारणले अहिले अब क्यान्सर भयो, यी हरेक किसिमका समस्या रोगहरू पहिला थिएनन्, अहिले कहाँबाट आए। यसले गर्दा विषादीहरूलाई पनि न्यूनीकरण गर्दै जैविक विषादी बनाउँदै अलिकति अब पुरानो ढाँचामा फर्किनुपर्ने अवस्था आएको छ। किनभने नयाँ प्रविधिबाट हामीलाई हरेक खालको
तपाईँलाई ठ्याक्कै भन्नुपर्दा गौरादह नगरपालिकाको अहिलेका जनप्रतिनिधि र पहिलाको अवस्था र अहिले र अब कतिको परिवर्तन भयो जस्तो लाग्छ तपाईँको गौरादह नगरपालिका?
गौरादह नगरपालिकाको अब उहाँहरूको उद्देश्य राम्रो छ, तर काम गर्ने तौर तरिकामा अब कता कता अब अनुगमन
के केमा परिवर्तन भयो त तपाईँको गौरदामा?
गौरदहमा अहिले सिँचाइमा लगभग लगभग धेरै सिँचाइ भइसक्यो। मुख्य समस्या यहाँ सिँचाइको थियो। अहिले अब डिप बोरिङ भनेर अनि हामीले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाबाट विभिन्न स्यालो ट्युबवेलहरू पाएर हामीले प्रत्येक खेतमा एउटा एउटा स्यालो ट्युबवेल गाड्ने अवस्था गाड्ने काम भइसकेको छ। अब थप काम गर्न मात्रै बाँकी छ। मुख्य सिँचाइको समस्या समाधान भएपछि अहिले चैते धानको जुन अहिले छ पोहोरभन्दा 2 गुणा 3 गुणा चैते धानको खेतमा विस्तार भएको छ, उत्पादनमा त्यसरी नै विस्तार हुनेछ। किसानले अहिले सुनेअनुसार 1000-1100 रुपियाँ भाउ पाउने भएपछि यो भाउको कारणले नै मान्छेले आँठा फोक्टा नछोडिकन चैते धान रोप्ने अवस्था छ। तर राज्यले हामीलाई अलिकति बजारीकरणको लागि चाहिँ राज्यले हामीलाई सुविधा दियो भने यहाँका जमिन बाँझो रहने छैन।
राम्रो व्यवस्था हुन्छ भनिन्छ। हवस् त दर्शक पनि, गौरदा नगरपालिकाको समृद्धि विकासमा कृषिलाई विशेष महत्त्वाकांक्षी र स्रोत साधनहरू चाहिँ नगर प्रमुख जनप्रतिनिधि सम्पूर्ण ल्याएर जनतालाई सहज र उत्कृष्ट आधुनिकीकरण कृषिलाई गर्न जुन भवन पनि निर्माण हुँदैछ, यी सम्पूर्ण व्यवस्था चाहिँ कृषिमा आधुनिकीकरण र व्यवस्थित गर्न आफ्नो विचारधारा राखिदिनु भएको सरलाई धेरै धेरै धन्यवाद है त। Thank you very much.
धन्यवाद।
विशेष गरेर आज हामी गौरदा नगरपालिकाको समृद्धि विकासमा छत्रपति सुवेदीज्यूले कस्तो थियो र कस्तो बनाउनु भयो, यो आज हामी यहाँको एउटा पाहुना घर, यहाँ यहाँका हरेक व्यक्तिहरूले यहाँ आएर चाहिँ आफूलाई परेका कार्यहरू अर्थात् पार्टीहरू कुनै पनि व्यवस्थापन गर्न सकिने ठाउँ होइन हजुर। विशेष गरेर कस्तो तरिकाबाट यो कस्तो थियो यो पाहुना घर, छत्रपति सुवेदी आएपछि कस्तो बन्यो यो खास?
यो नमस्कार। हामीले पहिला पनि यो पाहुना घर आवश्यकतालाई नै हेरेर बनाएको हो। विभिन्न ठाउँबाट सहकारी भ्रमण आउँदाखेरि यहाँ बस्ने ठाउँ नभएर हामी त नितान्त खेती गर्ने भनेर मात्रै निस्केका थियौँ। अनि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका यहाँ सहकारी टिमहरू अवलोकन गर्न आउनुभयो। राति भएको बेलामा जान सक्ने, गाडी बिग्रिने होइन, गन्तव्यमा पुग्न नसक्ने भएको कारणले एउटा घटना चाहिँ एकदमै मार्मिक भएको।
कस्तो घटना भयो?
त्यो घटना चाहिँ कस्तो भयो भने डडेलधुराको टिम आउनुभएको थियो, 45 जनाको टिम। हामीसित यहाँनिर त्यो परका दुईटा टहरा मात्रै थिए, यो समग्रमा केही पनि यी भवनहरू थिएनन्।
हजुर हजुर।
अनि त्यो बेलुका ठुलो नाइट बसमा 45 जना जति हुनुहुन्थ्यो। गाडी फर्किने क्रममा बिग्रियो गाडी। गाडी बिग्रिँदाखेरि सामान्य गाडी होला भनेर उहाँहरूले चाहिँ त्यो सामान्य बनिहाल्छ भन्ने आधारमा भन्नुभयो, तर गाडी निकै मजाले बिग्रेको रहेछ, बनिन सकेन। अनि नसकिँदाखेरि उहाँहरू बिचल्ली हुनुभयो, अब त्यो भनेको गन्तव्यमा पुग्न सक्नु भएन।
हजुर।
नसक्दाखेरि उहाँहरू यो यहाँ केही पनि थिएन, उता यो हाम्रो यता घरतिर यो गाउँतिर जानुभएर त्यो थिएन, होइन थियो पहिला, त्यसरी यस्तो थिएन।
के छत्रपति सुवेदी आउनुभन्दा पहिला यस्तो थिएन केही? यतिको थिएन?
सुरुको अवस्थाको उहाँ वाडाध्यक्ष हुँदाको कुरा हो, यही वार्डको वाडाध्यक्ष हुनुहुन्थ्यो छत्रपति सुवेदी। अनि त्यहाँबाट त्यो गाडी नहुँदाखेरि राति बनिन्छ होला भन्दा भन्दै बनिएन। नबनिँदाखेरि चाहिँ अब दमकबाट मिस्त्री ल्याएर अनि बनाउँदाखेरि राति 2 बजेसम्म पनि त्यो गाडी बनाउन लाग्यो। अनि उहाँहरू बेलुका 6-7 बजेतिर गाउँ यतै हाम्रो घरतिर जानुभयो। हामीले उहाँहरूलाई खुवाउन पनि सकेनौँ र सुताउन पनि सकेनौँ, 45 जनालाई त सम्भव भएन। अनि हामीहरू पनि 5 बजे पाकेको भात हामीले पनि भित्र पसेर खान सकेनौँ, घरभरि भाइ मान्छे हुनुहुन्छ, हामीले पनि खान सकेनौँ, उहाँहरूले पनि त्यो उहाँहरूलाई पनि दिन नसक्ने हुँदा सुताउन पनि सकेनौँ, खुवाउन पनि सकेनौँ। हामीलाई पनि चिन्ता, त्यो दिनको रात हामी सुतेनौँ, किनभने हामीलाई पनि हामी भनेर आउनुभएको पाहुना हामीले उहाँहरूलाई सत्कार गर्न सकेनौँ, राख्न सकेनौँ भन्ने चिन्ता। त्यस पछाडि त्यो दिन हामीलाई 5 बजे पाकेको भात हामीले खान पनि पाएनौँ। हामी उहाँलाई 11 बजे गोबरादोको एउटा होटलमा बन्दोबस्त गरेर उहाँहरूलाई खुवाउन चाहिँ पुर्यायौँ हाम्रै गाडीमा हालेर होइन।
हजुर
अनि त्यतिखेर त्यस्तो अवस्थामा यो चाहिने रहेछ भन्ने सोचले हामीले यो बनाउन बाध्य भयौँ होइन। हामीले नेपाल सरकारसित पहल गरेर बनायौँ।
हजुर।
छत्रपति सुवेदी त्यतिखेर हाम्रो वार्ड अध्यक्ष हुनुहुन्थ्यो, उहाँले हामीलाई धेरै सहयोग गर्नुभएको छ होइन। अनि त्यस पछाडि हामीलाई हरेक ठाउँमा हरेक कुराहरूलाई पनि सहज तरिकाले हाम्रो समस्याको समाधान गरिदिनुहुन्थ्यो होइन। अनि हामी एकदमै यहाँ के भनेका छौँ भने हामी इमान्दारी काम गर्छौँ होइन, एकदम लागेर गर्छौँ, हामीले जानेर गल्ती गर्दैनौँ, नजानेको गल्ती त भगवान्ले पनि त क्षमा दिनुहुन्छ भन्ने सोचले हामी यहाँ लागेका छौँ।
यो चाहिँ के के प्रयोजनका लागि चाहिँ यो पाहुना घर युजमा आउँछ त?
अहिले चाहिँ त्यस पछाडि हामी यो पाहुनाहरू राख्ने भनेर बनायौँ। गर्दै लाँदा यो सभा कार्यक्रम गर्नलाई एउटा सभा हल बनायौँ। हाम्रो सभा हल चाहिँ होइन, हाम्रो कृषक पाठशाला हुन्थ्यो। हाम्रो त्यहाँ लेख्न अलिकति मिस्टेक छ, हामी सभा हल भनेर रुचाउँदैनौँ, हामी चाहिँ त्यो कृषक पाठशाला भन्छौँ, हामी किसान पढ्ने ठाउँ भन्छौँ त्यो चाहिँ।
ए त्यहाँनिर
अनि त्यो लेख्नेले अलिकति हामीले त्यहाँ मिस्टेक भइरहेको छ, त्यसलाई चाहिँ हाम्रो त्यो तल क्यान्टिन भएको ठाउँमा कृषक पाठशाला नै थियो। यो किसान नितान्त यो खेती हो, खेती पढ्ने मान्छे किसान हो र कृषक पाठशाला भनेर हामी त्यसलाई भन्न चाहन्छौँ। र यी समग्रमा पहिला अब पाहुनाहरू बस्दै जानुभयो, हामीले एउटा मन्दिर बनाउँछौँ भनेर हाम्रो एकजना आफन्तै भनौँ होइन, उहाँले यो मन्दिर अनि एकजना यो 2 कट्ठा जग्गाको पैसा चाहिँ हाम्रै अध्यक्षले नै यहाँ आमा बुवाको नाममा दिनुभएको छ।
कति लगानीमा बन्यो, कसले बनाउनु भयो?
अनि त्यसमा उहाँहरूको हामी आफन्त भएरै यो मन्दिर चाहिँ बनाएका हौँ, यसमा राज्यको पैसा परेको छैन।
सबै मिलेर
अनि त्यस पछाडि
कति जग्गामा फैलिएको छ यो पाहुना घर
11 कट्ठा जस्तो लाग्छ मलाई।
जम्मा? अब यो खासमा सुविधाहरू चाहिँ के कस्ता छन्, को को यहाँ के के कस्ता कार्यहरूको सम्पन्न हुन्छ अलिकति बताइदिनु।
अनि त्यो मन्दिरले गर्दाखेरि मान्छेहरूलाई अहिले हरेक घरमा अप्ठ्यारो हुनाले बिहा बटुलो, व्रतबन्ध, पूजा आजा हरेक चिजहरू अनि बिहा गर्न पनि यो कम्पाउन्ड देखेर रमाइलोको लागि होइन अनि आउने गर्नुहुन्थ्यो। कसैले बिहा गरेर पनि यहाँनिर आएर फोटो सुटिङ गर्नुपर्छ।
महिनामा कति हुन्छन् बिहेहरू, बिहे बर्थडेहरू?
त्यस्तो कोही बेला यति नै भन्ने चाहिँ हुँदैन, कुनै कुनै सिजनमा कहिले कहिले दुईवटा पनि हुन्छन् एकै ठाउँमा, अनि कहिले कहिले अब एउटा दुईवटा होइरहन्छन् बुकिङ। अहिले पनि कति गतेको अब यो अहिले सिजन छैन भएको बेलामा सामान्य अलिअलि बिहे हुन्छ, व्रतबन्ध पनि हुन्छ एक दुईचोटि एउटा व्रतबन्ध। तर हामीले सोचेर बिहा व्रतबन्धको लागि भन्ने सोचले त बनाइनौँ, तर पनि यो सबै सजिलोको लागि माग गर्नुहुन्छ।
त्यसमा नि उपभोग जनताले माग गरे।
गौरादहदेखि नै आएर यो गौरादह
छत्रपति सुवेदीले यो गौरादह नगरपालिकालाई कतिको परिवर्तन दिनुभयो पहिला र अहिलेमा?
होइन, हामीलाई त अब समग्रमा राम्रै लाग्छ होइन, सबै कुराहरू यसरी गर्नुपर्छ भन्दाखेरि उहाँले गरेकै जस्तो लाग्छ, नगरेको अब सबैतिर त हामी जान्दैनौँ होइन, सबै कुरामा अलिकति यो भित्र परिवेशमा चाहिँ यो काम गर्ने हामी यसरी गर्दैछौँ, हाम्रो योजना यो छ भन्दाखेरि उहाँले हामीलाई सहज रूपमा नै काम गरिदिनु भएको छ।
अन्तिममा नगरवासीहरूलाई के भन्न चाहनुहुन्छ यो पाहुना घरको तर्फबाट तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
हामीले यो पाहुना घरमा होइन, हामीले यो कोरोनाको ठ्याक्कै बेलामा हामीले यो तयार गरेको थियो। अनि कोरोना आउनुहुँदाखेरि नगरपालिकाकै सपोर्ट होइन धेरै कुरा भएको थियो। त्यतिखेर हामीले नगरपालिकामा आउने त बसाउनु पर्यो नि त, क्वारेन्टाइन हामीले पहिलोचोटि यहीँ बसाएको हो। अनि त्यस पछाडि चाहिँ लगातार यहाँ पाहुनाहरू आज पनि यहाँ आज 35 जना हुनुहुन्छ भरे बेलुका बस्ने, अघि कोठामा ब्यागहरू राखेर जानुभएको छ, आज डुल्न जानुभएको छ।
ए अघि नै
हिजो बेलुका पनि दोलखादेखि।
जुन पाहुने कहाँदेखि आउनुभयो? ए
अनि यो सबैतिरबाट नगरपालिका भन्नाले उहाँहरू सहकारी टिमहरू हुनुहुन्छ धेरै जसो, कहिले कुनै नगरपालिकाको टिम पनि हुनुहुन्छ, अनि विभिन्न ठाउँको नगरपालिका, घरेलु अनि के अरे सहकारी टिमहरू चाहिँ धेरै अवलोकन गर्न आउनुहुन्छ।
नगरपालिका आउनुभएको थियो?
आज उहाँहरू पढ्नै भनेर आउनुभएको, यो खेती कसरी भयो, कसरी गर्न सक्नुभयो, यी उद्योगहरू कसरी चले। यहाँ 4टा उद्योग छन्, हामी नमुना अचार, नमुना चिप्स, नमुना पापड, नमुना दुध परिकारका 4टा उद्योगहरू हामी महिलाहरूले चलाइराखेका छौँ, आफू आफू डिपार्टमा चलाइराखेका छौँ। महिलाहरू कसरी यस्तो काम गर्नुहुन्छ अनि यो खेती कसरी चलेको छ होइन, विविध कुराहरू उहाँहरू एक किसिम के रहेछ त, दाजुभाइको खेत त एकै ठाउँ एउटै बाबुको खेत यतिखा यतिखा भनेर छुट्याएको खेत त एक मुठी घाँस काट्दाखेरि झगडा हुने हाम्रो संस्कार होइन। हामी त्यस्तो भने यत्रो 80 बिघा कसरी चलाउनु भएको रहेछ, सञ्चालन गर्नुभएको रहेछ भनेर विभिन्न ठाउँबाट यहाँ अवलोकन गर्न आउनुहुन्छ।
हवस् त, thank you very much. विशेष गौरादह नगरपालिकाको समृद्धि विकासमा पाहुना घरले साँच्चीकै यहाँको रमणीय, उज्यालो र विशेष व्यवस्थासहितको चाहिँ पाहुनाहरूलाई व्यवस्थापनका लागि बनाइएको र छत्रपति सुवेदीज्यूले र सम्पूर्ण हजुरले पनि यहाँको विशेष यहाँको वस्तु अवस्था, यहाँको समस्या, यहाँको व्यवस्था, यहाँको आधुनिकीकरण सम्पूर्ण राखिदिनु भएको हजुरलाई धेरै धेरै धन्यवाद। Thank you very much.
हवस्, सबैलाई धन्यवाद, नमस्कार।
Thank you very much. ल दर्शक, विशेष गरेर आज हामी गौरादह नगरपालिकाको समृद्धि विकासमा छत्रपति सुवेदीज्यू र वडा नम्बर 5 को अध्यक्षज्यू, सम्पूर्ण टिम र नगरका सम्पूर्ण टिमले यो गौरादह नगरपालिका कस्तो थियो, कस्तो बन्यो, विशेष गरेर हामीले कृषि सम्बन्धी औजारको बारेमा विशेष कुराकानी गर्न आज हामी सेलो टेबल जडानको बारेमा र सम्पूर्ण विकासको बारेमा विशेष कुराकानी गर्न गौरादह वडा नम्बर 5 को अध्यक्षज्यूले पनि कतिको आफ्नो क्षेत्रमा परिवर्तन विकास दिनुभयो, यहाँका जनतालाई हिजोको र आजकोमा कतिको परिवर्तन महसुस भयो, यिनी विविध विषयमा कुराकानी गर्न गौरादह वडा नम्बर 5 को अध्यक्षसँग विशेष कुराकानी गर्दैछौँ। स्वागत छ न्युज 9 अध्यक्षज्यू हजुरलाई।
नमस्कार, धन्यवाद।
विशेष गरेर गौरादह नगरपालिका यो सेलो जो सेलो मोटर जडान भनेर चाहिँ जुन छ, यो कस्तो छ कार्यक्रम हजुर?
धन्यवाद सर। यो गौरादह नगरपालिकाले यो 12औं नगरसभाबाट गौरादह वडा नम्बर 4, 5, 6 र 8 लाई यो भूमिगत सिँचाइ योजना अन्तर्गत चाहिँ स्यालो ट्युबवेल जडान गर्ने भनेर रकम विनियोजन गरेको थियो र त्यो रकमबाट गौरादह नगरपालिकाले सूचना जारी गर्यो र कृषकहरूले चाहिँ माग गरे। त्यसमा एउटा मापदण्ड पनि थियो, 4.5 बिघा जग्गा एउटै चाक्लो भयो भने त्यसलाई चाहिँ भूमिगत सिँचाइको लागि बोरिङ गरिदिने, मोटर जडान गरिदिने र नगरपालिकाले 85% र किसानहरूले चाहिँ 15% सहभागिता जुटाउने भन्ने एउटा नीति
एउटै मान्छेको नाममा हुनु पर्यो कि धेरैजनाको हो भने एउटा चाक्लो बनाउनु पर्यो?
मिलेर एउटै चाक्लोमा मिलेर दुई तिनजना मिलेर पनि हुनसक्छ।
बनाउनु पर्यो सबैले। ए 4 बिघा पुर्याउनु पर्यो।
सिँचाइ चाहिँ एउटैले हुनु पर्यो, 4 बिघा 4.5 बिघा पुर्याउनु पर्यो। र गौरादह नगरपालिकाले यो योजना अगाडि सारेको थियो र अहिले त्यही सो अन्तर्गत हाम्रो गौरादह वडा नम्बर 5 मा चाहिँ अहिले 26 जना कृषकहरूको नाम चाहिँ निर्णय भएर आइसकेको छ र 26 जना कृषकहरूले चाहिँ भूमिगत सिँचाइ अन्तर्गत स्यालो ट्युबवेल जडान गर्ने, मोटर पनि प्राप्त गर्ने र यो मोटरद्वारा विद्युतद्वारा सिँचाइ गर्ने भएकाले आज चाहिँ हाम्रो वडाले पनि ती सबै 26 जना कृषकहरूलाई यहाँ बोलाएर हामीले एउटा उपभोक्ता समिति बनाएका छौँ र त्यो उपभोक्ता समितिले योजना सम्झौता गर्छ र भोलि या पर्सिदेखि चाहिँ यो चाहिँ जडान कार्य अगाडि बढ्छ। र यो हाम्रो गौरादह वार्ड नम्बर 5 मा सतहगत सिँचाइको कुनै सम्भावना छैन र त्यो सतहगत सिँचाइको सम्भावना नभएकोले भूमिगत नै हो यहाँ हाम्रो सिँचाइको स्रोत बनेको चाहिँ भूमिगत हो र भूमिगत सिँचाइको लागि चाहिँ यो विशेष गरेर तपाईँको मोटरबाट सिँचाइ गर्ने प्रचलनहरू चाहिँ छ र त्यही अन्तर्गत चाहिँ 26 जना कृषकहरू लाभान्वित हुनुभएको छ र त्यो स्यालो ट्युबवेलको जडान यसरी प्रक्रिया अगाडि बढेको छ।
अरू भिन्न हिजोको अवस्था र आजकोमा कतिको तपाईँहरूले विकास परिवर्तन गरेर दिए जस्तो लाग्छ जनतालाई?
अब यो चाहिँ अगाडिको हेरेर अहिले त धेरै विकासका कुराहरू भएका छन्। अब यहाँहरूलाई म एउटा कुरा बताउँ, हाम्रो यो 5 नम्बर वार्डमा पहिले साबिक कोबारा उता पारिपट्टि र यता महारानीझोडा पर्थ्यो, बिचमा एउटा चान्दो खोला भन्ने छ। त्यो चान्दो खोलामा बर्खायाममा चाहिँ तपाईँको एउटा पुल थियो, तल पुछारदेखि माथि सिनासुनको मान्छेले घुमेर त्यही पुलबाट वारपार गर्नु पर्थ्यो। अहिले हाम्रो नगरपालिकाले चाहिँ अहिले अथवा अहिले हाम्रो मेयर साहब चाहिँ पहिला यहाँ वडाध्यक्ष पनि हुनुहुन्थ्यो, उहाँ वडाध्यक्ष भइकन यता पनि त्यहाँ तपाईँको फलामे पुल, पक्का पुल, आरसिसी पुलहरू गरेर चाहिँ 4-5वटा पुल त निर्माण भइसकेको छ।
हजुर।
अहिले मान्छेलाई त्यहाँ जान आउन सहज छ, एकदम वातावरण सजिलो छ। हरेक बाटाघाटाहरू घर घरमा पुगेका छन्। एम्बुलेन्स लाने प्रक्रियामा काहीँ एम्बुलेन्स अवरुद्ध हुने ओर्ने कुराहरू चाहिँ छैन। त्यो अहिले हाम्रो नगरपालिकाले प्रत्येक घर घरमा एम्बुलेन्सहरू पुर्याइएको छ, पुग्ने गरेको बाटाहरू निर्माण गरेको छ।
अन्तिममा के भन्न चाहनुहुन्छ जनताहरूलाई?
अब विकासको क्रम भनेको एकैचोटि धेरै सबै पुरा त हुँदैन, क्रमशः पुरा हुँदै जाने हुन्। हाम्रा इच्छा आकाङ्क्षाहरू त अलिक बढी नै छन्, तर अब सबै एकैचोटि हुँदैनन्। यो स्रोत परिचालन पनि हो, बिस्तारै बिस्तारै क्रमशः हुँदै जाँदैछन् र हरेक कुराहरूमा चाहिँ वडावासीको जनताको सहयोग भयो भने यो हरेक विकास निर्माणहरू चाहिँ अगाडि बढ्दै जान्छन्। अलिकति धैर्य धारण पनि गर्नुपर्छ, एकैचोटि सबै कुरा हुँदैनन्। म यही वडावासीहरूमा अनुरोध गर्न चाहन्छु।
हवस् दर्शक, विशेष गरेर गौरादह नगरपालिकाको समृद्धि विकासमा यहाँको नगर प्रमुख, वडाध्यक्ष, जनप्रतिनिधि सम्पूर्णले गरेका काम योजनामा हिजोको अवस्था, आजको जुन परिवर्तन र भोलिको विकास, यी सम्पूर्णमा हेर्दाखेरि विशेष गरेर शिक्षामा, स्वास्थ्यमा, बाटो, रोड, पुल, पर्यटक र कृषिमा विशेष गरेर पाहुना घर पर्यटकका लागि यी विभिन्नमा विशेष गरेर महत्त्वाकाङ्क्षी योजनाहरू ल्याएर धेरै परिवर्तन र देशकै नम्बर 1 र उत्कृष्ट नगर गौरादह नगरपालिका बनिरहेका योजना बन्दै गरेका र हुँदै गरेका सम्पूर्ण योजनाहरू नगर प्रमुखज्यू, वडाध्यक्षज्यू र वडा सदस्यज्यू र स्थानीय बासिन्दाज्यू सम्पूर्णले विशेष न्युज 19 टेलिभिजनलाई यहाँको विकास समृद्धिका लागि चाहिँ जुन सहयोग साथ दिनुभएको छ, म न्युज 99 टेलिभिजनको तर्फबाट, कमल कटलको तर्फबाट धेरै धेरै धन्यवाद छ। त्यसको साथै अन्य विविध योजनाहरू पनि र हाम्रो क्यामेराम्यान रमेश गुरुङ भाइले पनि धेरै सहयोग साथ र हाम्रो नगर पुलिसहरूले पनि धेरै सहयोग गरेर हरेक यो 12 बजीको घामको टन्टलापुरमा घुमेर सघाउनु भएकोमा र विशेष गरेर वडा नम्बर 5 को अध्यक्षज्यूले पनि धेरै समृद्धि विकासमा सहयोग साथ र जनताका आवश्यकता र परिपूर्ति गरी विशेष महत्त्वाकाङ्क्षी परिवर्तन पनि दिनुभएको र सम्पूर्ण टिमलाई गौरादह नगरपालिकाको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिँदै र यहाँ एउटा महत्त्वाकाङ्क्षी विकासको पूर्व मेचीदेखि पश्चिम महाकालीको एउटा डकुमेन्ट्री बनाउने क्रममा हामीले गौरादहको एउटा उत्कृष्ट नमुना यहाँका जनप्रतिनिधिले जनतासँग गरेका प्रतिबद्धता बाचाहरू र सम्पूर्णमा एउटा आमूल परिवर्तन, विकास र विकासको लहरमा गौरदा, समृद्धितिर गौरदा र अझै उत्कृष्ट र अझै व्यवस्थित गौरदा र आधुनिक गौरदा र स्मार्ट सिटी गौरदा बन्न गरिरहेका प्रयासहरूमा सम्पूर्णले साथ सहयोग दिई हाम्रो न्युज 99लाई व्यापक रूपमा सहयोग साथ गर्नुभएकोमा सम्पूर्ण टिमलाई धन्यवाद दिँदै र हाम्रो विशेष महत्त्वाकांक्षी योजना एजेन्डामा आज हामीले यहाँ आएर आफ्नो विचारधारणा अध्यक्षज्यूको साथ सम्पूर्ण टिमलाई म कमल कटवालको तर्फबाट, न्युज 99 तर्फबाट र सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिँदै म बिदा चाहन्छु। हवस् त, फेरि अर्को नगरपालिकामा तपाईँको कार्यक्रमको लागि हामी भेट्ने साथ बाचा गर्दै अहिले म बिदा चाहन्छु। हवस्, thank you very much.